सरकारले के गर्दैछ? जे गर्न सक्थ्यो त्यही गर्दैछ। के गर्छ? एउटा बच्चालाई तपाईले सानो बच्चालाई खाना बनाउन लाउनु भयो भने के गर्छ? अनि यो पुरानालाई हुँदैन, नयाँले गर्नुपर्छ भनेर सिक्दै नसिके, जान्दै नजानेको उसले आफ्नै हात पनि काट्छ तरकारी काट्दाखेरि। तरकारी बेडङ्गीसँग के तरकारी कसरी काट्ने त्यो बेग्लै हुन्छ। हरेक तरकारी काट्दा बेग्लै ढङ्गले काट्नुपर्छ, के थाहा उसलाई, उसलाई के थाहा? त्यसर्थ यो तातो चियाको पनि टेस्ट आयो, आइस टीको पनि टेस्ट आयो। यसरी नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ। नयाँ कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोडिदियो हुँदैन भनेर बजाउन जान्नेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ढ्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। ओहो, त्योभन्दा बढी केही पनि नभनौँ। यस सरकारका उपद्रवहरूको बारेमा म धेरै भन्न चाहन्न। यो सरकारले के गर्यो? पहिले आएर प्रतिबन्ध लाउन थाल्यो, पहिले आएर त प्रतिशोधको राजनीति गर्न थाल्यो। मलाई गिरफ्तार गर्यो, रमेश लेखकलाई गर्यो, अरू नेताहरूलाई गिरफ्तार गर्न थाल्यो, झुटा मुद्दा लगाउने कोसिस गर्यो। यो सिलसिला सुरु गर्यो। ट्रेड युनियनमाथि प्रतिबन्ध, विद्यार्थीमाथि प्रतिबन्ध, कर्मचारीमाथि प्रतिबन्ध, शिक्षकमाथि प्रतिबन्ध, प्रोफेसरमाथि प्रतिबन्ध। अर्को जान्नेलाई छान्ने भनौँ, भएका जान्नेहरू सबै निकालो, अनिखेरि आफ्ना रुला केटाहरू को को भर्ती गर्यो। अनि सेलेक्टिभ कसलाई मुद्दा लाउने कसलाई नलाउने के गर्ने, एउटा तथाकथित सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्न, त्यो रोक्नका लागि शुद्धिकरण सम्बन्धी आयोग बनायो, एउटा तथाकथित आयोग। त्यो कसलाई मुद्दा लाउनु पर्ने छ त्यो लाउने। त्यसको के भन्यो भने उनीहरूलाई नलाग्ने मुद्दा। तपाईँहरू विचार गर्नुहोस्, कानुनै कस्तो भने उनीहरूलाई मुद्दा नलाग्ने, न्यायाधीशलाई मुद्दा नलाग्ने, सेनालाई मुद्दा नलाग्ने, अरू कसलाई मुद्दा नलाग्ने, उनीहरूका नातागोताकालाई पनि मुद्दा नलाग्ने, 190 केजी सुनको पनि के 190 तोला सुनको पनि खोजीनीति गर्न नपाइने, उनीहरूको त खोजीनीति गर्न नपाइने। हाम्रो चाहिँ यो जुवारीकोट कहाँबाट कुन पैसाले किनेस् भनेर सोध्नुपर्ने। जुवारीकोट कहाँबाट आयो? यो नक्कली हो कि काहीँ सिलाएकै हो? कुन टेलरिङ हाउसमा सिलाइस्? आफै त सिलाएको होइन, धागो कहाँबाट आयो? अब त्यो टेलरिङ हाउसलाई पनि दुःख दिने, किन केपी ओलीको जुवारीकोट सिलायो नि त, धागो तेरो कहाँबाट आएर सिलाइस्? मेसिनले सिलाइस् कि हातले सिलाइस्? उसले पैसा दियो र सिलाइस् कि यसै सिलाइस्? कपडा चोरेर ल्याइस् कि किनेर ल्याइस्? बयान अब 2-4 दिनलाई त काम पुग्ने भयो नि त, मुद्दै नचलाउन सके पनि 2-4 दिनलाई यस्तै काम गरेर यिनीहरू बसिरहेको छ। केही भएन भने साम्प्रदायिक विद्वेष भड्काउँछ, आफै बोक्सी आफै झाँक्री भन्छ, आफै विद्वेष झगडा लगाउँछ।
चाहिने नचाहिने ठाउँमा गोली ठोक्न लाउँछ अनि भड्किन्छ। भड्किएर गोल बजार सुनसरीमा बिना सिटी गोली ठोको, गोल बजारमा केही नभएका ठाउँमा सिरामा गोली ठोको, गोल बजार बजारभरि पसल डराउँदै हिँड्दाखेरि 200-250 मान्छेले पसल डराएर हिँड्दाखेरि 400 मान्छेले डरायो होला। त्यतिले डराएर त्यो मल डराउँदाखेरि सारा गर्दाखेरि कुनै सुरक्षा निकाय छैन, केही छैन। अनि सबै आफ्ना कार्यकर्ता भेला गरेर फेरि एउटा सम्झौता गरेर अनि आन्दोलन साम्य पारे, सम्झौता गरेर सम्झौता कार्यान्वयन गरेर फेरि जनतालाई तोक्यो। यो सरकार यस्तै हो। हाम्रो देशको सीमा मिचिएको छ के यथार्थमा हाम्रो देशको सीमा मिचिएका प्रश्नहरू छन्, त्यो छोडिदिए। हामीले भारतको सिमाना धेरै ठाउँमा मिचेका छौँ भनेर मिचेका रहेछौँ। मैले पनि भर्खरै प्रधानमन्त्री भएपछि पो थाहा पाएँ हामीले धेरै ठाउँमा सीमा मिचेका रहेछौँ भन्ने बकवास, झुट, देशद्रोही कुरा रोस्टममा आएर पार्लियामेन्टमा आएर प्रधानमन्त्रीले भने यो झुटो हो, सच्याउ भनेर भन्दा सच्याउन मानेन। अहिलेसम्म सच्याएको छैन यो कुरा। त्यसको अर्थ के हो पनि बुझेका छन् कि छैन मलाई थाहा छैन। यसो गर्यो, यस्तो सरकारबाट देश कसरी चल्छ? हिजो म एयरपोर्टबाट आएँ, ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो? मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ, मेटल डिटेक्टर लगाएको छ। बम बोकेर हिँड्छु म, शरीरमा बम बोकिया हुन्छ। अनि म ड्रगिस्ट हुँ, म गाँजा तानेर हिँड्ने मान्छे हुँ, ड्रगिस्ट हुँ म। मेरो शरीरमा के गाँजा खोज्या, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या? पल्टाइ पल्टाइकन। अनि छाम्छ फेरि, के भेटिन्छ भनेर यसो यसो गरेर छाम्छ सबै। के छाम्या हो मेरो शरीरमा? ए हिजो पनि होइन, आजै भयो त, आजै काठमाडौँमा छाम्छ, छाम्छ, यता छाम्छ, उहाँ परै छाम्छ, त्यहाँबाट अलि भित्र आयो त्यहाँ छाम्छ, अलि भित्र आयो त्यहाँ छाम्छ। के छामे हो? मेटल डिटेक्टर लाउँछ, ट्याङ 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 ट्याङ, फेरि एउटा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याङ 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 ट्याङ। उधमै गरौँ, एक ठाउँ गरेपछि त जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जान्छु, अर्को ठाउँ भद्रपुर आउँछु, त्यहाँ पनि जान्छ, फेरि यसो यसो गर्छ, यसो यसो गर्छ। तमासा। म न गजाडी न जड्या न ड्रगिस्ट न केही, के खोज्या हो? न मसँग 190 तोला सुन कसैको चाहिँ काहीँ लुकाएर लानु छ, केही छ। अनि के छाम्या हो, के छाम्या हो? यिनीहरूको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको भइछ। मेरो चाहिँ यहाँ एयरपोर्टमा मेरो शरीर चाहिँ नि डिटेक्टर लाउँछ, गेटबाट छिराउँछ, ग्याँ ग्याँ बनाउँछ, अनि त्यति गर्दा नपुगेर छाम्छ क्या, हातले मालिस गर्न थाले हो कि के गरे हो? जे होस्, यस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्नेवाला छैन, यो चल्दैन। दुर्भाग्यको कुरो हो देशको। नेपाललाई ग्रहण लाग्या हो, यो देशलाई नै ग्रहण लाग्या हो, नेपाली जनतालाई पनि ग्रहण लाग्या हो, बुद्धिमा ग्रहण लाग्या हो। नत्र यस्तो सरकारलाई भोट हाल्छ कसैले, यस्तोलाई बनाउँछ कसैले? तर भयो यो कुरा। अब यसलाई सच्याउनु छ, तपाईँ हामीले सच्याउनु छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो सच्याउन हामी अग्रसर हुनुपर्छ।